यातायात सार्वजनिक हो, क्षेत्र सार्वजनिक हो, तर यसको बहुसङ्ख्यक यसको लगानीकर्ताहरू भनेको निजी हो। व्यक्तिले आफ्नो घरको सम्पत्ति लगाएर सार्वजनिक यातायातको साधन सार्वजनिक यातायातको चलाएको छ। धेरैजसो देशहरूमा कि सरकारले राज्यले चलाएको छ, थोरै देशहरूमा, धेरैजसो देशहरूमा मिक्स्ड मोडालिटी छ। हामीले भारतमै हेऱ्यौँ भने पनि भारतमा कुनै प्रदेश कुनै सहरहरूमा मिक्स्ड मोडालिटी छ। अहिले यो केही देशहरूमा, फिलिपिन्समा, केन्यामा, नाइजेरियामा, पाकिस्तान केही देशहरूमा हामीहरूको जस्तो मोडालिटीमा, भुटान केही देशहरूमा हाम्रो जस्तो मोडालिटीमा छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
तर अब हाम्रो यो क्षेत्रमा हामीले के मान्नु पर्यो भने, जस्तो अहिले शिक्षा विधेयकमा छलफल भइरहेको छ, हामीले के कुरा मान्नु पर्यो भने नेपालमा गएको 20, 25, 30 वर्षमा यति धेरै निजी क्षेत्रले नेपालको शिक्षा क्षेत्रमा लगानी गरिसकेको छ। अब त्यसलाई हामीले सम्हाल्दै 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 लिएर नगइकन नेपालको शिक्षा क्षेत्रलाई यहाँ पुर्याउँछु भन्ने कुरा त्यो केवल कोरा कल्पनाको कुरा मात्रै हुन्छ। हाम्रो सार्वजनिक यातायातको क्षेत्र पनि त्यही हो। हाम्रो सार्वजनिक यातायातको क्षेत्रमा यति धेरै ठुलो निजी क्षेत्रको लगानी भइसकेको छ, यसलाई हामीले निजी क्षेत्रको त्यो लगानीलाई हामीले सम्हाल्दै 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 लिएर गयो भने मात्रै यो क्षेत्रलाई हामीले राज्यको ठाउँबाट हेर्दै गर्दा ठिक ठाउँमा पुर्याउने अवस्था हुन्छ। त्यसैले पहिलो कुरा त हामी के कुरामा क्लियर हुनुपर्छ राज्य सञ्चालन गर्ने ठाउँमा भन्ने नेपाली कङ्ग्रेस ठान्दछ भने, अघि नै पनि हाम्रो धर्मजीले पनि थोरै कुरा उठाउनु भयो कि यो सार्वजनिक यातायातको क्षेत्र एउटा यस्तो क्षेत्र हो जहाँ एउटा कम्पोनेन्ट राज्य हो, एउटा कम्पोनेन्ट निजी लगानीकर्ता हो, अपरेटर हो, एउटा कम्पोनेन्ट यसमा काम गर्नेहरू श्रमिक हो, र अर्को यसको सेन्टरमा को हो भने सेन्टरमा भने यसको सर्भिस लिने मान्छेहरू हो, यसको उपभोक्ता हो, यसको कन्ज्युमर हो, यो सेन्टरमा छ। यो नमिलाइकन हाम्रो पब्लिक यहाँको हाम्रो ट्रान्सपोर्टेसनको सेक्टर माथि उठ्दैन। हामीले बेला बेलामा के गरेका छौँ, यातायात व्यवसाय सञ्चालन गर्ने मान्छेलाई हामी बेला बेलामा भिलेनाइज गरिदिएका छौँ। एकैपल्ट हामीले गरेर एकैचोटि भिलेनाइज गरिदिएका छौँ र भिलेनाइज गरिदिएर हामी अनि त्यसको हल खोज्न दौडिन्छौँ। जसले यो क्षेत्रमा यत्रो वर्ष काम गरेको छ, लगानी गरेको छ, जो यसको एउटा मेजर कम्पोनेन्ट हो, उसलाई भिलेनाइज गरेर यो क्षेत्रको समस्याको हल हुँदै हुँदैन।